म कल्पना चौलागाई हजुरहरूको माझ नयाँ भिडियो लिएर आइसकेकी छु, हेर्नुहोस् है त। होइन नि, बाटो हुँदैछ, नाच्नु पर्यो। भात पनि पाक्यो। गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म हजुरहरूलाई के के काम गर्छु, कसो गर्छु, जे गरे पनि जस्तोको तस्तै देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। पसलमा कति व्यापार हुन्छ त्यो पनि हजुरहरूलाई पैसा गनेर देखाउने छु। मैले जे जस्तो गरे पनि सबै हजुरहरूलाई देखाउने छु। आज चाहिँ म पहिला सटर खोल्छु, हेर्नुहोस् है त। बुढा छिराउनु न बुढा, छिराउनु, छिराउनु, छिराउनु।
बुढी आइसके, आइसके। खोइ चप्पल? यहाँ छ।
ननाचेको धेरै भयो, नाच्नु पर्यो क्या बुढो।
नाच्ने?
ल नाच्नु ल।
आइसके, आइसके, म पनि आइसके, पसल खोल्नलाई, पसल खोल्नलाई। आहै, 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 चट, अब उठाऊ।
ल, ल, ल,
ल, उठाऊ।
कस्तो उज्यालो भएछ है बुढा।
ढिलो भइसकेको छ नि आज त।
लु, लु, तपाईँ पानी सानी खुरखुर खुर लाएर।
ल, म सारिहाल्छु पानी अब।
बुढा, पहिला यता चाहिँ सटर चाहिँ खोलौँ न।
ए, सटरै खोला छ नि, चाबी खोल्नु नि त।
ल, के यो त सटरै खोलेको छैन अरे? यता थाहा पाउनु भयो?
मैले त खोलिसकेको पो भन्ने ठाने त।
ए, भनेपछि एउटा खोलेपछि दुइटै खोलिदिन्छ भनेर ठान्नुभयो?
अँ, हो नि। यताको सटर चाहिँ साह्रो छ अलि। मैले त पानी पनि सारिसकेँ।
ल, ल, सार्नु त्यो बाँकी भएको पनि। पानी थापेर लान्छु कि म अलिकति?
ल, ल, ल। अलिक त्यसरी गर, पूजा गर त्यहाँबाट। ढिलो भइसकेको छ आज।
हजुर, भन्नुहोस् त। ए, छ। कति?
यो अब चिया पकाउने काम आयो। बुढीलाई पसलमा राखिदिएको छु। बिहान बिहान बुढी पसल बस्यो भने व्यापार बढी हुन्छ है भनेर आफू चिया पकाउने यहाँ काम गर्नु छ।
प्याकेट बिस्कुट भन्नुहोस् त।
बुढा चिया पकाउनु, बुढा चिया पकाउनु है आज भन्छ। अब इसी बिसी हालेर बनाइदिनु पऱ्यो, मिठो मान्छ नि त। इसी पिसी, यो मिसी, यो पिसी।
म्याडी एक दर्जन।
कफी व्यापार गरेर बसिया छ, चिया ल्याउनु ढिलो भयो भनेर चिया हेर्दा होला, अब भोलि त भइसक्यो। यो मेरो, मलाई चाहिँ इसी बिसी हालेको छैन, बुढीलाई चाहिँ इसी बिसी मसला हालेर बनाइदिएको छु। यो बुढीलाई इसी बिसी, यो आफूलाई। ढिला भइसक्यो, लगिदिइहाल्नु पऱ्यो।
430 भयो हजुर। ए लिनुहोस् त, 430। फिर्ता पैसा लिनुहोस् त।
बुढी।
हजुर।
मैले त यी चिया पनि ल्याइसकेँ, छिटो आऊ खानालाई।
ए ल्याइसक्नुभयो? कति छिटो पकाउनु भएछ त। हस् हस् आएँ। आज त तपाईँले कति छिटो पकाउनु भएछ त बुढो। आइया बाबा,
तिमीलाई खानु मन लागिसक्यो होला चिया भनेर छिटो बनाएर लिएर आएको नि त है। ल तिम्रो चिया यही हो, तिमीलाई चाहिँ नमिठो मिठै हुँदैन, अनि मिठो चाहिन्छ। चिया मसला हालेर मिठो बनाएर ल्याइदिएको छु। मलाई चाहिँ चिया मसला हालेको छैन, मलाई चाहिँ कफी मात्रै हालेको छु। ल खाउँ।
हजुरहरू चिया खाए ल। हस्, भात बसाल्नु पर्यो हजुरहरू। मैले भए चिया बसाउँदै भात पनि बसाउँथ्यो, बुढाले त के काम छैन बुढाको।
के रे बुढाको काम छैन रे भनेर सुन्छु त, अहिले आएर म काम लागेन
छैन त काम। अनि के त, अनि भात बसाइदिनु पर्दैन त? अनि के अरे मैले भए चिया पकाउँदै भात बसाउँथेँ, अनि तपाईँले बसाउनु भएन, त्यही भएर काम लाग्दैन भने नि बुढो। फेरि नरिसाउनु है
भन्ने बेला भन्यो, अनि नरिसाउनु है रे, अझ कम्तीको बाटो छ।
ए भनेपछि त म त बाठी पो रहेछु त, त्यसै भन्नुपर्ने रहेछ सधैँभरि होइन? अनि बाठो हुने रहेछ, नाच्नु पऱ्यो।
र त्यहाँ नाचेको ताल पनि कस्तो, त्यति के भन्दै थिएँ खुसी भएर फुर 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 भएर नाचेको छ त है।
अँ फुरफुर फुरफुर भएछ। अहिले धेरै कुरा जानेर बस्ने होइन बुढो, छिटो तरकारी केलाउनु अहिले।
चिया पनि एक महिना बल्ल खाइसकेँ, अब तरकारी केलाउनु पऱ्यो। भटमास कहाँ छ त? यो भटमास त होला। मिठो तरकारी बनाएर बुढीलाई खुवाउनु पऱ्यो, भटमास छोडाउनु पऱ्यो। भटमास र घिरौँलाको तरकारी यस्तो चट बनाइदिन्छु कि बुढीको जिब्रामा चुन्नियोस्।
बुढो केलाइसक्नुभयो?
भटमास केलाउँदैछु।
भात ग्यास निभाएर आएको म त।
हो, अब तरकारी अहिले तिमी पकाउने हो, तरकारी तिमी पकाउने हो, मेरो गाडीमा काम छ, टायर सायर खोल्नु छ, पानी गाडी आइरहेछ।
भात पाकिसक्यो।
मिठो पारेर पकाऊ है, फेरि भटमास छोडाएको छु, घिरौँला।
चिनी हालिदिउँला नि गुलियो पारेर, होइन हजुरहरू? अनि पो मिठो हुन्छ त।
त्यही भएर त तिमीलाई चाहिँ चियामा पनि किसिमिसी हालिदिएर दिएको छ नि।
के को किसिमिसी नि?
के को किसिमिसी? भटमास पनि अहिलेलाई छोडाइसकेँ। अब यति भएपछि अहिलेलाई पुगिहाल्छ। ल बडी, यहाँ छ है भटमास। म त गाडीमा टायर सायर खोल्नु छ, म त कहीँ। ए छोरो, आइज लु। यहाँ गाडीमा काम गर्नु पऱ्यो कि, आइज कि। छोरो, चाबीहरू लिएर आइज त, चाबी लिएर आइज गाडीमा। त्यहाँभित्र कता छ हेर त, त्यहाँ बाहिरतिर पनि छ कि हेर त। भेट्यो? पानी पो पर्न लागेछ अलिअलि। पहिले त चाबी म यसो गर्छु त, त्यहाँ त्यो ढुङ्गा ल्याएर त्यहाँ ल्याउँछु गाडीमा, अनि खोलेर हेर्नु।
बाबा, ढुङ्गा ल्याउनु।
यसलाई पऱ्यो नि, त्यसलाई चाहिन्छ।
ढुङ्गा त छैन त।
ढुङ्गा राखेको कहाँ?
के थाहा?
सिमेन्टको ढुङ्गा छ।
त्यो पुरा सिधा हुनुपर्छ अनि मात्रै आउँछ।
ल, टायर झिक। के भयो?
बुढो र छोरा बाहिर गाडी बनाउँदै हुनुहुन्छ। भटमास छोरालाई त्यहाँ राखिदिनु भएको छ, लिन जानु पर्यो। अब यति भटमास घिरौला मिसाएर तरकारी बनाउँछु। घिरौला छ यता।
यहाँतिर राख्नु।
चाहिँ घेरौला तान्नु पर्यो।
यो सार्नु पर्यो त। एउटा सार्नु कि अहिले।
आलु पनि मिसाउने होला। आलु। गोलभेडा कहाँ हो फेरि?
मम्मी, हामी पनि खिर पकाउने हो त।
हँ?
खिर। खै खै, भात खै हाल।
के भयो? के भयो अचम्म चाहिँ? आँखा के पस्यो कि फेरि? पुटुक्क लाएर। छोरो, भात ला समा। भात समाल। आँखामा के पऱ्यो कि? लु आउनु म चाहिँ एकछिनमा खान्छु, अहिले खाँदिनँ। तरकारी भात नपुगी छ है।
तरकारी भात पुग्छ।
ए साबुन छ, लिनुहोस् त। जम्बू एउटा, हस्, लिनुहोस् त। कति भयो भने 400, 540, 250, साबुन 150। अरू के लिनुभएको? त्यति हो है। भनेपछि 940 भयो। हुन्छ, त्यो भएको जति दिनु नखत अनि क्युआर गरिदिनुहोस् न। हुन्छ हजुर, जसरी नि पैसै आउने त हो नि, के हुन्छ त अनि। कति छ यहाँ चाहिँ भनेपछि कति छ यहाँ? 100, 200, 300, 400 भनेपछि अब 540 चाहिँ त्यहाँ क्युआर गरिदिनुहोस् न। हस् हस्। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। अब क्युआरमा छ कति 2000 जति भयो होला। अब यहाँ चाहिँ कति छ भने 500, 600, 700, 800, 900 भनेपछि आजको व्यापार चाहिँ जम्मा 3000 3500 जति मात्र भयो हजुरहरू। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।